होइन, अब कर्ता भएपछि
हरिः ॐ।
तपाईँ ल्याइदिइहाल्नु। यो त यहीँ
ध्येयं सदा परिभवघ्नमभीष्टदोहम् तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यम्। भृत्यार्तिहं प्रणतपाल भवाब्धिपोतम्। वन्दे महापुरुषते चरणारविन्दम्। त्यक्त्वा सुदुस्त्यजसुरे सीतराज्यलक्ष्मी। धर्मिष्ठार्यवचसा यदगादरण्यम्। मायामृगं दयितये सीतमन्नुधाव। वन्दे महापुरुषते चरणारविन्दम्। वंशी विभूषितकरा नवनीरदाभा। पीताम्बरादरुणबिम्बफलाधरोष्ठा। पूर्णेन्दुसुन्दरमुखात् अरविन्दनेत्रा। कृष्णात् परं किमपि तत् त्वमहं न जाने। कृष्ण त्वदीय पदपङ्कजपञ्जरान्ते आद्यैव मे विशतु मानसराजहंस। प्राण प्रयाण समये कफवात पित्तै। कण्ठावरोधन विधौ स्मरणं कुतस्ते।
झुलेको गला। गर्छन् वर्णन काव्यशास्त्रहरूले, हे श्याम हे निर्मल। तिम्रो दर्शनको सुयोग भगवान मैले कहाँ पाउला। हे दामोदर हे ब्रजेन्द्र सुन हे, हे द्वारकाधीश हे, हे लक्ष्मीपति हे जगत गुरु हरे, हे भक्तका प्राण हे। हे गोपालका हे सुरेश्वर प्रभु, हे प्रार्थका सारथी। वाली प्रेम प्रदीप शुद्ध मनले गर्छु म यो आरती। छौ वृन्दावनमा गयौ कि मथुरा, छौ द्वारकामा कतै। छौ गोवर्धनमै कि वंशीवटमा, छौ नन्द बाबा कहाँ। बरसानातिर छौ कि ताल वनमा, पर्खी बसेको छु म। दिन्छौ दर्शन आउँछौ कि भगवान, कल्पिरहेको छु म। हे राधापति गोपिका रमण हे, हे देवकी नन्दन। हे गोपी जन बल्लभ ब्रजपति, हे श्याम हे मोहन। हे सर्वेश्वर नन्द नन्दन विभो लोकेश हे माधव। पाउन भक्ति अखण्ड श्री चरणको, हे कृष्ण हे केशव। पाउन भक्ति अखण्ड श्री चरणको, हे कृष्ण हे केशव। परम मंगलमया परात्परा अखिलेश्वर अनंत कोटि ब्रह्माण्ड नायक असंख्या कल्याण गुणगण निदया परमानंद कंद चिन्मूर्ति नंद नंदन यशोदानंदन श्याम सुन्दर भक्तवत्सल शरणागत वत्सल दीन बन्धु दया सिन्धु अकार करुणा वरुणालय भक्तवाञ्छा कल्पतरु कृष्ण भगवानको प्रत्यक्ष वाङ्मय स्वरूप श्रीमद् भागवत महापुराणलाई प्रणाम।
भागवत महापुराण श्रवण गर्दैछौँ।
यहीँ बस्दा नि भयो।
अब यो भागवत भनेको के हो?
यहीँ बस्नु।
यो भागवतको महत्त्व किन भयो? भागवतै लगाउनु पर्ने कारण के हो?
खुट्टा हुँदैन।
यस्ता प्रकारका कुराहरू मैले यहाँका लाइमा जानकारी गराउँछु। सबैभन्दा पहिला सुरुमा श्रीमद् भागवत भनेको के हो त्यो यहाँहरूलाई म जानकारी गराउँछु। श्री भनेको लक्ष्मी, ऐश्वर्य, मत भनेको युक्त, लक्ष्मीले युक्त भएको, ऐश्वर्यले युक्त भएको। भागवत भनेको के हो त भन्दा भा शब्द कृति वचनो, ग शब्द ज्ञानवाचक, सर्वेष्टु वचनो वसत्तु विस्तारस्य वाचक। भा शब्द कृति वचन हो। भा शब्दले कृतिलाई बढाउँछ, कृतिको प्रतिनिधित्व गर्छ। हाम्रा मान सम्मान इज्जत पद प्रतिष्ठाहरू वृद्धि गराउने भयो। ग भनेको ग शब्द ज्ञानवाचक, ग भनेको ज्ञान। त्यस्तै प्रकारबाट सर्वेष्टो वचनो वसतु विस्तारस्य वाचक। भाग व भनेको सर्वाभीष्ट, चाहेका सम्पूर्ण प्रकारका कुराहरूलाई प्रदान गराउने होला। त विस्तारस्य, त भनेको विस्तार गराइदिने, कृतिको ज्ञानको र सर्वाभीष्ट चाहेका सम्पूर्ण प्रकारका कुराहरूलाई प्रदान गराएर जुन भक्तलाई भक्ति प्रदान गर्छ त्यही शास्त्रलाई भनिन्छ भागवत। यो श्रीमद् भागवत महापुराण श्रवण गर्नाले चारवटा चतुर्विध पुरुषार्थ प्राप्त हुन्छ भनेको छ। चारवटा पुरुषार्थ भनेको के हो? धर्म, अर्थ, काम र मोक्ष। यो चारवटा चिजलाई चतुर्विध पुरुषार्थ भन्छ। यी चारवटा चिज भनेको जीवनमा अपरिहार्य चिज हुन्। जस्तो गरेर धर्म, हामीलाई धर्म प्राप्त गराउने भयो, अर्थ प्राप्त गराउने भयो, काम प्राप्त गराउने भयो, अन्तिममा मोक्ष प्राप्त गराउने भयो। मोक्ष भनेको मुक्ति। मुक्ति भनेको यो जन्म र मृत्युको चक्करलाई छुटाउने। हामी जन्मन्छौँ मर्छौँ नि, यो हाम्रो एउटा चक्र चलिरहेछ, जन्मने र मर्ने। हामी मनुष्य भएर आइसके पछाडि, यस पृथ्वीमा जन्म लिइसके पछाडि हरेक दुःख कष्टहरू झेल्दै झेल्दै अगाडि बढिराखेका छौँ। अनेक अनेक प्रकारका दुखी हामी छौँ, हैन? कोही शरीरको बिरामी, कसैलाई चिन्ता, कसैलाई के, कसैलाई के इत्यादि प्रकारका चिन्ताहरू हामीलाई परिराखेको छ। भने यो जन्म र मृत्युको चक्रबाट छुटकारा दिलाउने भनेको मोक्ष। जहाँ गइसकेपछि यद्गत ननिवर्तन्ते, जहाँ गइसकेपछि फर्केर आउन पर्दैन, आनन्द प्राप्त हुन्छ, त्यसलाई भनिन्छ मोक्ष। भने यस प्रकारबाट बाँचुन्जेल हामीलाई धर्म प्राप्त भयो। धर्म भनेको धर्म, यो भागवतले धर्म सिकाउँछ। धर्म भनेको नैतिकता, सामाजिक कर्तव्य, समाजमा के गर्नु पर्दो रहेछ, हामीले मनुष्य भएर जन्मिसकेपछि कर्तव्य के रहेछ हाम्रो, यस्ता प्रकारका कुराहरू सिकाउँछ। नीति सिकाउँछ, न्याय सिकाउँछ, हाम्रा कर्तव्यहरू सिकाउँछ, नैतिकता सिकाउँछ, नीतिवान कसरी बन्नुपर्छ, समझदारी कसरी हुनुपर्छ, माफ गर्न सिक्नुपर्छ, जान्नुपर्छ। यस प्रकारबाट उचित अनुसारको आचरण गर्न धर्मले सिकाउँछ हामीलाई। यसैले धर्म भनेको एउटा कानुन हो। यो धर्मको परिधिमा लागेर जब यसको आश्रय लिएर हामीले काम गर्यौं भनेदेखि कहिल्यै पनि नराम्रो हुँदैन। जब अधार्मिक बन्छौँ, धर्मलाई छोड्छौँ, अनि के हुन्छ? मेलोमेसो बिग्रिन्छ। जस्तो प्रकारबाट धर्म भनेको एउटा गाडीको स्टेरिङ हो।
स्टेरिङमा आनन्दले समातेर त्यही अनुसार आफ्नो गतिमा गएको खण्डमा राम्रोसँग पुग्न सकिन्छ। तर स्टेरिङ छोडेर चाहिँ मैले जानेको छु भनेर छोडेर त्यति चलाउन थाल्ने हो भनेदेखि त्यो कता जान्छ कता जान्छ, एक्सिडेन्ट हुन पनि सक्छ। यस कारणले गर्दाखेरिमा धर्मलाई हामीले चाहिँ लिगेर सँगै लिगेर चल्यौँ भनेदेखि कसैको पनि चित्त दुख्दैन, नराम्रो काम कहिल्यै पनि हुँदैन। जब धर्मबाट बाहिर जान्छौँ अनि तत्पश्चात अरूलाई नराम्रो, आफैलाई नराम्रो, देशैलाई नराम्रो, सारा सम्पूर्ण ठाउँमा नराम्रो हुन जान्छ। त्यसैले भागवत श्रवणले धर्म सिकाउँछ अनि यस्तै प्रकारबाट अर्थ प्राप्त गराउँछ। अर्थ भनेको धन र भौतिक साधनहरूलाई प्राप्त गराउनेवाला। धन पनि प्राप्त गरायो, भौतिक साधनहरू पनि प्राप्त गराउँछ। भौतिक साधनहरू भन्नाले यी गाडीहरू भए, घोडाहरू भए, बाइकहरू भए इत्यादि प्रकारका यस्ता सेवा सुविधाका कुराहरू पनि प्राप्त गराइदिन सक्ने भागवतमा शक्ति रहेको छ। जसले राम्रोसँग श्रवण गर्छ, उचित आचरण गर्छ, त्यस्ता प्रकारका व्यक्तिहरूलाई प्राप्त गराउन सक्छ। र त्यस प्रकारबाट यो भौतिक साधनहरू पनि जुन प्राप्त हुन्छ त्यसलाई हामीले फेरि धर्म अनुसार प्रयोग गर्नुपर्छ, अधार्मिक तरिकाबाट प्रयोग गर्न हुँदैन। उपभोग त गर्नुपर्छ। अब हामीलाई खानको लागि दाल भात तरकारी इत्यादि प्रकारका कुराहरू चाहिन्छ, हरेक कुराहरू खाइराखेका हुन्छौँ, तर त्यसलाई धार्मिक विधिबाट हामीले उपभोग गर्नुपर्छ, न्यायसङ्गत तरिकाबाट उपभोग गर्नुपर्छ। जस्तो कमाउनु पर्छ भनेर अरूलाई दुःख दिएर, अरूलाई कष्ट दिएर, अरूलाई पीर दिएर, अरूलाई चिन्ता दिएर, अरूले चाहिँ खान भनेर राखेका चिजहरू लुटेर त्यसरी कमाएको धन राम्रो हुँदैन। धार्मिक विधि अनुसार कमाउनु पर्छ। आफूले दुःख गरेर, मेहनत गरेर, परिश्रम गरेर कमाएको फल मात्रै त्यो धार्मिक फल हुन्छ। यसै कारणले गर्दाखेरिमा अब अर्थ प्राप्त भयो, काम पनि प्राप्त गराउँछ। काम भनेको इच्छा पूर्ण गराउँछ र सुख प्राप्त गराइदिन्छ। त्यस्तो साधन हो भागवत भनेको भनेर यिनै प्रकारका कुराहरू बताउन लाग्नुभयो। अनि अन्तिममा गएर मोक्ष दिने मोक्षको विषयमा मैले यहाँलाई बताइहालेँ भने भागवतको यस्तो महत्त्व रहेको छ। यस्तै प्रकारबाट यो श्रीमद् भागवत महापुराणमा 335 अध्याय रहेका छन्, 18,000 श्लोकहरू रहेका छन्, 12 स्कन्ध रहेका छन्। भने शुकदेव स्वामी र राजा परीक्षितको संवादले युक्त भएको यो श्रीमद् भागवत महापुराण हो। यस्तै प्रकारबाट अब यो श्रीमद् भागवत महापुराण भनेको कस्तो त भन्दाखेरिमा एकम भागवतम शास्त्र मुक्ति दानेन गर्जति। यो श्रीमद् भागवत भनेको मुक्ति दिनका लागि गर्जना गरिराखेको छ, गर्जना गरिरहन्छ, मुक्ति दिलाउनेवाला साधन हो यो भनेको। न गंगा न गया काशी पुष्करम न प्रयागकम शुकशास्त्र कथा यश्च फलेन समता नये। न गंगा न गया काशी, गंगा जानुस्, काशी जानुस्, पुष्कर जानुस्, प्रयाग जानुस्, जहाँ जहाँ गए तापनि यो शुकशास्त्र भनेको श्रीमद् भागवत महापुराण रूपी यो जुन कथा रहेको छ यसले जति फल प्रदान गर्न सक्छ त्यति त न गंगाले गर्छ, न काशीले गर्छ, न गयाले गर्छ, न प्रयागले गर्छ। अनि यिनै प्रकारका कुराहरू बताइसकेपछि अब यो शुकशास्त्र भनेको त्यस्तो चाहिँ फल प्राप्त गराउनेवाला शास्त्र हो। काशी जानुभन्दा भागवत सुन्नु बढी उत्तम मानेको छ शास्त्रले। सबै प्रकारका तीर्थ सेवन भन्दा पनि भागवतको श्रवण नै उत्तम श्रवण भनेर बताइएको छ फल प्राप्त गर्नका लागि। फेरि दुर्लभैव कथा लोके श्रीमद् भागवत भवा कोटि जन्म समुत्थेन पुण्यनैव दुर्लभ्यते। यो श्रीमद् भागवत महापुराण श्रवण गर्नको लागि ज्यादै न कठिन छ।
फेरि यो श्रवण गर्नका लागिमा हामीलाई जन्म जन्मान्तर, कल्प कल्पान्तर, युग युगान्तरका पुण्यहरू जब हामीमा एकत्र हुन्छ, जब उदय हुन्छ पुण्यको, जब हामीले गरेको सकारात्मक कार्यहरूको उदय हुन्छ, तब मात्र हामीलाई यस्तो प्रकारको कथा लगाउने, कथा श्रवण गर्ने सुअवसर प्राप्त हुन्छ। अवसर नै मिल्दैन रे, इच्छै हुँदैन रे। जसलाई सुन्ने इच्छा छ उसको जन्म जन्मान्तर, कल्प कल्पान्तर, युग युगान्तरका पुण्यहरू प्राप्त भएको, उदय भएको भनेर हामीले बुझ्नु पर्दछ। यिनै प्रकारका कुराहरू बताउन लाग्नुभयो। कथा श्रवण गर्नेवाला व्यक्तिको पनि त्यत्तिकै महत्त्व रहेको छ। त्यस्तै गरेर यो श्रीमद् भागवत महापुराणको पनि त्यत्तिकै महत्त्व छ। जिउँदो व्यक्तिले कथा श्रवण गर्दाखेरिमा भोलि मरिसके पश्चातमा मुक्ति भएर जान सकिन्छ भागवतको श्रवणले गर्दा। भने मरिसकेका व्यक्तिहरू पनि अगतिमा गएका रहेछन् भने गति प्राप्त गराइदिने। जुन अगतिमा गए हाम्रा पितृहरू मरेर गएका छन्, उनीहरूले गति प्राप्त गरेका रहन्छन् भनेदेखि यो भागवतको श्रवणले उनीहरूको नाममा भागवत लगाइदिनाले मुक्ति भएर जान्छन्, अगतिमा जान पर्दैन भनेर यिनै प्रकारका कुराहरू बताउन लाग्नुभयो। भने त्यस्तै प्रकारबाट अब मैले यहाँलाई जिउँदो व्यक्ति मुक्ति भएर गएको कथा, राजा परीक्षितका कथाहरू पनि बताउँछु। त्यस्तै प्रकारबाट यहाँहरूले मरेर गएको अगतिमा परेको व्यक्तिले पनि गति प्राप्त गरेका प्रसङ्गहरू यहाँहरूले महात्म्यमा धुन्धुकारीको प्रसङ्गमा श्रवण गर्न सक्नुहुन्छ। त्यस्तै प्रकारबाट एक समयको कुरा हो, के भएछ भनेदेखि जब कृष्ण भगवान परमात्मा हरि त्यहाँबाट प्रभास क्षेत्रबाट आफू त्यहाँ अब गोलोकधाममा जान भनेर लागेको बेलामा गएर उद्धवले गएर नजिकै गएर सोध्न लाग्नुभयो, कृष्ण भगवान तपाईँले अब सारालाई छोडेर जान लाग्नुभयो, सबैलाई छोडेर हजुर जाँदै हुनुहुन्छ, मलाई पनि सँगै लिएर जानुहोस् न भन्दाखेरिमा होइन होइन, जान मिल्दैन, आफ्ना कार्यहरू परिपूर्ण नगरिकन जान मिल्दैन भन्नुभयो। अनि यिनै प्रकारका कुराहरू बताइसकेपछि त्यहाँबाट ल त्यसो भए हजुरले यो लोकलाई छोडेर जाने भएदेखि अब यो धर्म कसको आश्रयमा रहने, अनि अब चाहिँ जब यहाँ भक्तहरूले कसरी हजुरको पुकार गर्ने इत्यादि प्रकारका कुराहरू सोद्धाखेरिमा त्यही बेलामा भगवान परमात्मा कृष्ण भगवान परमात्माले तिरोधाय प्रविष्टोयम श्रीमद् भागवतार्णवम, यो श्रीमद् भागवत महापुराण रूपी यो समुद्रमा भगवान परमात्माले आफ्नो शक्तिलाई अदृश्य रूपमा प्रवेश गराउनुभयो। भने भगवान परमात्मा कृष्णको शक्ति यो श्रीमद् भागवत महापुराणमा छ। त्यसैले तेनेयम वाङ्मय मूर्ति प्रत्यक्ष वर्तते हरे, यसलाई वाङ्मय मूर्ति, वाणीमय मूर्ति, शब्दमय मूर्ति भनेर भनिन्छ। यो श्रीमद् भागवत महापुराणलाई यो पुराणमा जब सेतो पानामा कालो अक्षरले लेखिए तापनि अक्षर अक्षरमा कृष्ण भगवान परमात्मा झल्किराख्नु भएको छ। अक्षर अक्षरमा भगवान परमात्मा श्री कृष्ण हुनुहुन्छ। भागवतको दर्शन गरेर मैले कृष्ण भगवान परमात्मालाई देखिन भन्न मिल्दैन, किनभने भागवतको दर्शन नै कृष्ण भगवानको दर्शन हो, भागवतको श्रवण नै कृष्ण भगवान परमात्माको श्रवण हो भनेर यी प्रकारका कुराहरू बताउन लाग्नुभयो। भने हामीले भगवानसँग प्रार्थना गर्नु पर्दछ, संसार सागरे मग्नम दिनम माम करुणानिधे कर्म मोह गृहीताङ्ग मामुद्धार भवार्णवात्। यो संसार रूपी सागरमा म मग्न भइराखेको छु, म डुबिराखेको छु। यता छोरोको तोते बोली, छोरीको तोते बोली, यता श्रीमतीको मिठो माया, यता श्रीमानको मिठो माया, आमा बाबाको माया, सारा सम्पूर्ण कमाउने धन्दा इत्यादि कुराहरू गर्दा गर्दैमा म यही संसारमा मग्न भइराखेको छु, डुबिराखेको छु, चुर्लुम्मे भएको छु।
भने हे करुणाका सागर, हे भगवान परमात्मा कृष्ण, मलाई यो कर्मबाट छुटकारा दिएर मलाई यहाँबाट पार तराएर लिएर जानुहोला भनेर यिनै प्रकारका कुराहरू त्यहाँबाट हामीले प्रार्थना गर्नुपर्छ भगवानसँग। यसरी चाहिँ उद्धार गराउन सक्नेवाला कृष्ण भगवान परमात्मा रहनु भएको छ। त्यसैले श्रीमद् भागवताकयम प्रत्यक्ष कृष्ण एव हि, त्यसैले श्रीमद् भागवत महापुराणलाई प्रत्यक्ष कृष्णको स्वरूप मानेको छ। यिनै प्रकारका कुराहरू बताउन लाग्नुभयो। अब यो श्रीमद् भागवत महापुराण भनेको कलौ भागवती वार्ता भवरोग विनाशिनी। कलियुगमा यो भागवती वार्ता, यो भागवतको कथा भनेको भवरोग विनाशिनी। भवरोग भनेको पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयनम, आमाको गर्भमा प्रवेश गर्ने, फेरि जन्मने, फेरि प्रवेश गर्ने, फेरि जन्मने, मर्ने, यस्ता प्रकारका कुरालाई भन्छ भवरोग। भने अब यो भवरोगबाट नाश गराइदिनेवाला यो भागवतको वार्ता। यस प्रकारबाट कलो भागवती वार्ता भवरोग विनाशिनी, यो भवरोगलाई नाश गराइदिने वाला यो श्रीमद् भागवत महापुराणको श्रवण गर्नु पर्दछ, जसले हामीलाई यो संसारबाट मुक्ति दिलाएर पठाउँछ। र फेरि यो श्रीमद् भागवत महापुराण भनेको कस्तो हो भने कृष्ण प्रियम सकल कल्मष नाशनम च मुक्तिक हेतुमिह भक्ति विलासकारी। कृष्ण प्रियम, कृष्ण भगवानको सबभन्दा प्रिय शास्त्र भनेको भागवत। सकल कल्मष नाशनम, सबै प्रकारका कल्मषहरूलाई नाश गराइदिन्छ। कल्मष भनेको पापहरूलाई, अज्ञानलाई नाश गराइदिन्छ अनि ज्ञान प्राप्त गराइदिन्छ। मुक्ति एक हेतु हो, मुक्तिको एकमात्र हेतु भक्तिलाई बढाइदिन्छ। यस्तो प्रकारको शास्त्र भनेको श्रीमद् भागवत महापुराण हो। यसैले यस्तो प्रकारको महत्त्व रहेको हो श्रीमद् भागवत महापुराणलाई हामीले श्रवण गर्नुपर्छ। यसको श्रवणले हाम्रो जीवन कृतार्थ हुन्छ, सफलीभूत हुन्छ। जन्मिसकेपछि हाम्रो जन्मको अर्थ भनेको के हो त भन्दा हाम्रा यो शरीर जुन भगवान परमात्माले हामीलाई शरीर दिनुभएको छ, सम्पूर्ण प्रकारका कुराहरू सेवाको लागि दिनुभएको हो। ती कुराहरूमा अर्पण गर्न सकियो भनेदेखि जन्मेको अर्थ रहन्छ। जस्तो हात दिनुभएको छ, हातले सेवा गर्नु पर्यो। सेवा गरेन भनेदेखि, दान गरेन भनेदेखि, सेवा गरेन भनेदेखि त्यो हातको कुनै अर्थ छैन। कानले भगवानका कथाहरू श्रवण गर्नु पर्यो, मुखले भगवानका नामहरू जप्नु पर्यो, सधैँ सत्य बोल्नु पर्यो। यी हातहरूले, पाउहरूले सत्कर्म गर्नु पर्यो, मनले सधैँभरि राम्रो मात्रै चिताउनु पर्यो। शिर दिनुभएको छ, शिरले भगवान परमात्माको अगाडि शिर झुकाउन जान्नु पर्यो, नमस्कार गर्न जान्नु पर्यो। यी पाउहरू तीर्थयात्रा गर्नका लागि, भगवानको मन्दिरसम्म जानका लागि, सेवा गर्न जानका लागिमा दिएका यस्ता चिजहरूलाई सेवाको भावले हेर्नुपर्छ, सेवा गर्नुपर्छ, स्वार्थको भावले हेर्न हुँदैन। यसै कारणले गर्दाखेरिमा यो श्रीमद् भागवत महापुराणको श्रवण पश्चातमा यी सम्पूर्ण प्रकारका कुराहरूको ज्ञान गराउन सकिन्छ, यानि कि ज्ञान लिन सकिन्छ, जानकारी लिन सकिन्छ। यसै कारणले गर्दाखेरिमा यस्तो श्रीमद् भागवत महापुराणलाई मेरो कोटि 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 प्रणाम। यही प्रकारका कुराहरू बताउन लाग्नुभयो। त्यस्तै गरेर यो श्रीमद् भागवत महापुराणलाई कसले कसलाई सुनाए त भन्दा शुकदेव स्वामीले राजा परीक्षितलाई सुनाउनु भयो, सुतजीले शौनकादि ऋषिहरूका प्रतिमा सुनाउनु भयो, त्यस्तै गरेर नारदले ध्रुवलाई बताउनु भयो, त्यस्तै प्रकारबाट कृष्ण भगवान परमात्माले उद्धवलाई बताउनु भयो, विदुरलाई मैत्रेयले बताउनु भयो। यस्तै यस्तै प्रकारका प्रसङ्गहरू यहाँ रहेका छन् भनेर यी प्रकारका प्रसङ्गहरू मैले यहाँका लागिमा जानकारी गराएँ। अबको लागिमा कथा।
श्रवण गर्नेवाला व्यक्तिको पनि महत्व मैले बताएँ। श्रीमद् भागवत महापुराणको पनि केही महत्वहरू यहाँहरूलाई जानकारी गराएँ भने यो लगाउने भूमिको पनि त्यत्तिकै महत्व छ। यो सानोतिनो भूमिले श्रीमद् भागवत महापुराण प्राप्त गर्न सक्दैन। ठुलो पुण्य भएको भूमिले मात्रै भागवत प्राप्त गर्न सक्छ, यानि कि त्यस्तो ठाउँमा मात्रै श्रीमद् भागवत महापुराण लाग्छ जुन ठाउँ पवित्र छ। भने एक समयको कुरा हो, शङ्कर भोले बाबा र पार्वती मैया बैलमा चढेर गइराख्नु भएको रहेछ। शङ्कर भोले बाबा पार्वती मैया पनि सँगै सवार भइराख्नु भएको रहेछ। अलि पर गइसकेपछि बैलबाट झरेर शङ्कर भोले बाबाले अहिले प्रणाम गर्न लाग्नुभयो। भूमिलाई दण्डवत प्रणाम गर्नुभयो। भूमिमा त पुरै सुतेर प्रणाम गर्नुभयो। अनि पार्वतीले सोध्न लाग्नुभयो, ओहो स्वामीदेव, पतिदेव, हजुरले यहाँ किन प्रणाम गर्नुभयो? यो भूमिमा हजुरले प्रणाम गर्नुपर्ने कारण के हो? न मैले यहाँ हजुरले मान्नुपर्ने व्यक्ति देखेको छु, न कुनै देवी देवताको मठ मन्दिर छ, न केही छ, हजुरले किन प्रणाम गर्नुभयो भनेर सोद्धाखेरिमा, हेर प्यारी, तिमीलाई मैले बताउँछु, किनभने आजभन्दा पचासौँ हजार वर्ष अगाडि, लाखौँ वर्ष अगाडि यस ठाउँमा श्रीमद् भागवत महापुराण लागेको थियो। त्यसैले गर्दा त्यस्तो पवित्र पुण्य भूमिलाई मैले प्रणाम गरेको भन्नुभयो। अनि पार्वतीले पनि त्यो भूमिलाई प्रणाम गरेर अगाडि बढ्नुभयो। फेरि अगाडि जाँदा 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 अलि पर पुगिसकेपछि फेरि एउटा ठाउँमा पुगेर शङ्कर भोले बाबाले प्रणाम गर्नुभयो। पार्वतीले फेरि सोध्न लाग्नुभयो, स्वामी देव, हजुरले किन प्रणाम गर्नुभयो? प्रणाम गर्नुपर्ने कारण के हो? मैले बुझ्न सकिनँ। अघि त यहाँले पचासौँ हजार वर्ष अगाडि, सयौँ लाखौँ वर्ष अगाडि श्रीमद् भागवत महापुराण लागेको थियो भनेर बताउनु भएको थियो। अब अहिले किन प्रणाम गर्नु हो भनेर सोद्धाखेरिमा, हेर, आजभन्दा पचासौँ हजार वर्ष पश्चात पनि, लाखौँ वर्ष पश्चात पनि यस ठाउँमा श्रीमद् भागवत महापुराण लाग्नेछ। त्यसैले गर्दा त्यस्तो पवित्र पुण्य भूमिलाई मैले प्रणाम गरेको भनेर बताउन लाग्नुभयो। अनि ओहो, भागवत लागेको भूमि त्यति पवित्र हुँदो रहेछ है, भागवत लाग्नेवाला भूमि पनि त्यति पवित्र हुँदो रहेछ है भने यस्तो प्रकारको पुण्य भूमिलाई म पनि प्रणाम गर्छु भनेर पार्वतीले पनि अहिले त्यहाँ प्रणाम गर्नुभयो। भने यस्तो प्रकारको पुण्य भूमिलाई मेरो पनि दण्डवत प्रणाम। अब कुनै नरनारायण भगवानलाई नमस्कार गरेर, वेदव्यासलाई नमस्कार गरेर, वाणीकी अधिष्ठात्री देवी सरस्वतीलाई नमस्कार गरेर अब म यो श्रीमद् भागवत महापुराण थालनी गर्न चाहन्छु। हरे सुरु भयो भागवत परौँ शरण, सुरु भयो भागवत परौँ शरण, करत भक्त सुन्ने श्रोता रक्षा गर्न।